अलिकति छोडिदिनुहोस् न।
हात समात भाइ, हात।
ग्याप गरिदिनु, ग्याप गरिदिनु, अगाडि साइड मिडिया मात्रै।
ल ल।
अगाडि अलिक उता अगाडि हिँड्नु भन्नु न, ती पछाडि त ती अगाडि हिँड्नु।
पनि जुन प्रकारको योपालि एउटा चुनाव गोर्खा राजनीतिक इतिहासमा सायद यो सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण चुनाव हो। सुभाष घिसिङको राजनीतिक एरा र विमल गुरुङको राजनीतिक एरामा पनि यस्तो एउटा चुनौतीपूर्ण चुनाव, महत्त्वपूर्ण चुनाव, एउटा गोर्खा जातिको लागि एउटा अग्नि परीक्षाको रूपमा उठेको चुनाव भएको थिएन। पहिला मैले यो चुनाव यो चुनौती हो भन्दै थिएँ, तर चुनावको हिसाबमा मात्र हेर्नुभयो भने चाहिँ गोर्खा जातिको योपालिको चुनावमा चाहिँ चोटालाई मोटाले बहुसङ्ख्याले जित्छ। र मेरो जित कसरी निश्चित छ भन्दामा म जुन प्रकारले घर दैलो अभियानमा गएँ, गाउँ गाउँमा गएँ, थुम्का थुम्कामा गएँ, म्युनिसिपालिटी वार्डहरू घुमेँ, त्यसमा जुन प्रकार जनताले एउटा स्पोन्टेनियसली निक्लिएर जुन प्रकारले मलाई खदा माला अर्पण गरेर राति 9:30 बजीसम्म पनि कमान बस्तीमा राँको जलाएर, मोमबत्ती जलाएर, मोबाइलको टर्चहरू जलाएर, कम्युनिटी हलमा, बाटोमा, जाडोमा जुन प्रकार त्यो त यहाँनिर कतिवटा युट्युबतिर तपाईँ सोसियल मिडियाले प्रसारण गरिसक्नुभयो, जुन प्रकारको अभिवादन मैले पाएँ, सायद मैले फेरि भन्नुपर्छ कि गोर्खा इतिहासमा यस्तो अभिवादन सुभाष घिसिङ, विमल गुरुङज्यू बाहेक अरू कसले पनि पाएको छैन।
एउटा आन्दोलन जस्तो मान्छेको आक्रोश छ यो हृदयमा। योपालि चाहिँ उनीहरूले बुलेटको जवाब, जुन बङ्गाल सरकारले हाम्रो गोर्खाहरूलाई, 11 जना गोर्खालाई निधारमा, छातीमा त्यो तातो गोली बुलेटको जवाब चाहिँ योपालि गोर्खा जनताले बुलेटले दिनेछ। र मेरो विजय गोर्खा जातिको विजय हो। मेरो विजय सुभाष घिसिङको गोर्खाल्यान्डको सृजनाको बिउको सोच हो। मोहन घिसिङको त्यो त्याग र तपस्या र क्षमाको विजय हो। विमल गुरुङज्यूको त्यो एउटा बङ्गालको दासत्व सहन दिन, गोर्खाको मान सम्मान प्रतिष्ठा जङ्गलमा बसेर पनि गोर्खाको शिर उच्च राख्छु भन्ने जित हो। मदन तामाङको त्यो बलिदान गोर्खाल्यान्डको लागि आफ्नो प्राणको आहुति दिएर त्यो बलिदानको जित हो।
अनि विपक्षीले त भन्दैछ उनीहरूले जितिसकेको छ, जस्तो अब तपाईँहरूले भन्नुहुन्छ
विपक्षीको
खदा गनेपछि चाहिँ तपाईँहरूले विजय हाम्रो निश्चित भइसकेको छ भन्छ। उहाँहरूले चाहिँ भन्नुहुन्छ तपाईँहरूले खदा गनेर विजय आफै घोषणा गरिसक्नु भएको छ भने उनीहरूले तौलिएर विजय घोषणा गरेको छ। सँगसँगै उनीहरूको के पनि भनेको छ भने 23 तारिकको दिन जुन दिन उनीहरूको विजय हुन्छ र अन्य पार्टीले चाहिँ आफ्नो झन्डाहरू फेरेर आफ्नो बाटो लाग्दा हुन्छ भनेर तपाईँले भन्नुभयो।
हामी त्यो भन्दैनौँ, हामी त्यो भन्दैनौँ। उनीहरूको झन्डा उनीहरूलाई पनि हामी सुरक्षा दिन्छौँ। विनय तामाङलाई पनि सुरक्षा, अनित थापालाई पनि सुरक्षा। भाग्नु पर्दैन, भाग्नु पर्दैन। तिमीहरू बस, तिमीहरूको झन्डा नच्यात, तिमीहरूलाई हामी मोसो दल्दैनौँ, तिमीहरूको घर डढेलो लाउँदैनौँ, तिमीहरूको एकैजना कार्यकर्तालाई पनि हामी चोट लाग्नु दिँदैनौँ। कारण तिमीहरू डुप्लिकेट भए पनि तिमीहरू गोर्खा हो। अब त्यो डुप्लिकेटलाई अरिजिनल कसरी बनाउँछ हाम्रोमा छ नि त, प्रायश्चित गर्दा त हुन्छ नि त, प्रायश्चित गर्नु पर्यो। र यो प्रकारको छ। र उनीहरूले जति नै तौल्यो भने पनि, जति नै गन्यो भने पनि टेक्निकली फिजिबिलिटी एउटा हेर्नुपर्छ नि। इलेक्टोरल प्रोसेसमा म सानैदेखि लागि परेको मान्छे हो। राजनीतिमा प्यारासुट भएर झरेको लिडर होइन। सानो बच्चादेखि नै यो इलेक्टोरल प्र्याक्टिसमा अरूको लागि चुनाव माग्दै बुथ एजेन्टदेखि सुरुवात गरेको मैले आफ्नो राजनीतिक जीवन। र कुन प्याटर्नमा कुन हावा, राजनीतिक हावा बग्छ त्यो मलाई थाहा छ। उनीहरूको त मुङ्गेरी लालकी सपनी हो। एक एक पल पलमा उनीहरूले आफ्नो स्टेटमेन्ट बदलिन्छ। एमपी चुनावमा 3 लाखदेखि विजय हुन्छ भन्ने 1.5 लाख झऱ्यो, 1.5 लाखदेखि 50,000, अहिले अस्ति भर्खर 7,000ले पनि जितेको, अहिले त हार्यो भने के हुन्छ, ममताले जित्दैछ भन्दैछ। यो चुनावमा उनीहरू हार्छै हार्छ। कारण गोर्खा राजनीतिक इतिहासको एउटा प्रमाण छ कि पहाडमा बङ्गाल पङ्क्तिले, बङ्गालको तत्त्वहरूले कहिले पनि जितेको छैन र यो पालि पनि यो कायम रहन्छ। जस्तो वर्ल्ड कप इङ्ल्यान्डले कहिले पनि जितेको छैन, त्यस्तै बङ्गाल पङ्क्तिहरूले पहाडमा कहिले विजय हासिल गर्न सक्दैन।
सुन्नुहोस् न, जति पनि बिताङ्गा डाँडाबाट अन्य पार्टीहरूले आफ्नो सभा गएको थियो होइन, त्यो सभामा जो गोरा मोमो होइन, जोसँग तपाईँहरूले गठबन्धन गरेर गर्नुभएको छ उहाँहरूलाई मात्रै अन्य पार्टीले खैरो खन्ने काम गर्यो होइन। त्यो चाहिँ मोर्चा दुईको खासै हामीले सुन्नुमा आएन होइन, यसबारेमा केही
मोर्चा हो, उनीहरू बङ्गालबाट प्रायोजित हो। सौराज थापालाई बङ्गालले पठाएको मान्छे हो। ऊ महत्त्वाकाङ्क्षी हो, एमपी हुन्छु भनेर आएको, नहुनु सक्दा अब एमएलए हुन्छु कि उसको छ, अब त्यो म गर्दिनँ। जाप जनआन्दोलन पार्टीको अमर लामा पनि बङ्गालबाट प्रायोजित मान्छे हो। उसलाई पनि थाहा छ, त्यो केस सेतै भयो तर बुद्धि सेतो, बुद्धि पलाएन उसको। त्यो सबै प्रायोजितहरू हो। र उनीहरूले हाम्रै त खैरो खन्छ, उनीहरूले हाम्रो खैरो नखनेर कसको खन्छ? र उनीहरू चाहिँ बङ्गालबाट प्रायोजित व्यक्तिहरू हो, बङ्गालको पोलिटिकल स्टुजहरू हो। जनतालाई उनीहरूले जवाब दिएको हुन्छ जनताले।
अनि अन्तमा अर्को प्रश्न हो, जाँदा चाहिँ अब भनौँ 19 तारिक त मतदान दिन हो होइन, तपाईँको समर्थक अनि पाहाडको जनतालाई केही सन्देश दिन चाहनुहुन्छ?
समर्थक मात्र होइन, हाम्रो समर्थकले त हामीलाई नै भोट हाल्छ। म गोर्खा जातिको टिएमसीमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीलाई, गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेटमा भएको हाम्रै दाजुभाइहरूलाई, हाम्रो विरोधमा उठ्ने इन्डिपेन्डेन्टहरूलाई सबैलाई यो आवेदन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँले महाकाल बाबाको शानको लागि, यो पहाडको कञ्चनजङ्घाको शानको लागि, यहाँको देवी देउरालीको शानको लागि, यहाँ भएको प्रत्येक गोर्खाको शान मानको लागि, भविष्यको नानीको लागि, भविष्यको नानीको गर्वको नानीको भाग्यमा श्री लेख्नुको लागि तपाईँहरूले एक मिनटको लागि आफ्नो राजनीतिक रङ, आफ्नो राजनीतिक सिद्धान्त, लोभ लालच छल कपट प्रलोभन भुलेर केवल यो औँलाले, बङ्गालले चलाएको गोलीको साइज पनि यत्रै थियो र हामीले बङ्गाललाई बुलेटको जवाब बुलेटले त दिनु सक्दैनौँ, तर बङ्गाललाई हामीले बुलेटको जवाब ब्यालेटले दिनु सक्छौँ। र यो औँलाले 2 नम्बरमा थिचेर यो पहाडको भाग्य श्री गरिदिने यही निवेदन गर्न चाहन्छु।